यहाँका दलितहरूको बसोबास उठ्यो भने मैले सिडिओलाई पनि भनेको छु, मैले डिएसपीलाई पनि भनेको छु, यहाँ कोही कसै दलितले पनि यो खालको अपराध खेप्नु पर्यो भने, यो खालको अन्याय खेप्नु पर्यो भने सिडिओलाई कारबाही हुन्छ, डिएसपीलाई कारबाही हुन्छ। यो कुरा बुझ्ने। फेरि यहाँ कहीँ कतैबाट पनि दलितहरूमाथि दमन हुन्छ भने कानुन कार्यान्वयन गर्ने सिडिओले के हेरेर बसेको छ? यहाँको डिएसपीले के हेरेर बसेको छ? एउटा गाउँमा गाउँले दलितलाई दमन गर्ने, प्रहरीले त्यसलाई यसो केही फरक पर्दैन भने मिलाएर चक्लेट खुवाएर पानी खुवाएर पठाइदिने, पानी छम्काएर पठाइदिने, एकछिन मिलेर आउनुहोस् त बाहिर गएर भन्ने, यस्तो पनि हुन्छ। यो कहीँ पनि हुँदैन। कोही कसैले पनि, न्यायाधीका साथीहरू हुनुहुन्छ, सबैको हात हातमा मोबाइल छ, कहीँ कतै पनि त्यो जातीय विभेदको सुइको पाउनु भयो भने हामीलाई पठाउनुहोस्, हामीलाई भन्नुहोस् कहाँबाट लाउनु पर्ने। मैले भनेको छु, मैले हिजो बाजुराको डिएसपी स्टुडियोलाई पनि आएर भनेको छु, आज यहाँको डिएसपी स्टुडियोलाई पनि भनेको छु। यहाँ अलिकता कोही गुप्तचरका साथीहरू, सिआइडीका साथीहरू पनि हुनुहुन्छ, त्यो पनि पुर्याइदिनु होला। कहीँ कतै दलितमाथि विभेद भयो भने स्टुडियोलाई कारवाही हुन्छ भनेर सुनाइदिनु त्यहाँ। यो दलितहरू अब जाने मलाई न्याय देऊ, न्याय अब त्यो न्याय देऊ भन्ने हुँदैन, सधैँ चिच्याइरहने भन्ने हुँदैन, सधैँभरि मागिरहने भन्ने हुँदैन। अस्ति मलाई त्यो आन्दोलन हुँदै गर्दाखेरि दलितहरूको माग के हो भनेर मलाई काङ्ग्रेसले एमालेका साथीहरूले प्रधानमन्त्रीले सोध्नुभयो मलाई, दलितको माग के हो, किन आन्दोलन गर्नुभएको छ? हात खुट्टामा नेल लगाएर माइतीघर मण्डलमा 45 दिन उभिँदै गर्दा मलाई 44 दिनको राति गृहमन्त्री प्रधानमन्त्रीले सिंहदरबारमा बोलाएर सोध्नुभयो, दलितको माग के हो भनेर सोध्नुभयो मलाई प्रधानमन्त्रीले, मलाई गृहमन्त्रीले दलितको माग के हो भनेर सोध्नुभयो। मैले प्रधानमन्त्रीलाई भने तपाईँलाई दलितको माग थाहा छैन? काङ्ग्रेसलाई दलितको माग थाहा छ कि छैन? एमालेलाई दलितको पीडा थाहा छ कि छैन? माओवादी के को लागि जन्मिएको भन्ने कुरा दलितको पीडाबारे माओवादीलाई थाहा छ कि छैन? जसको घरबाट एमाले जन्मियो, जसको पीडाबाट काङ्ग्रेस जन्मियो, जसको मुद्दा उठाएर माओवादी जन्मियो, आज सिंहदरबारको कुर्सीमा पुग्दै गर्दा काङ्ग्रेस र एमाले दलिततिर फर्केर दलितको माग के अरे भनेर चाहिँ सोध्न मिल्छ? दलितले के माग उठाएर आन्दोलन गरेको छ भन्ने कुरा सोध्न मिल्ने विषय हो कि होइन? मैले त्यति बेला भनेको एउटै कुरा हो, दलितलाई दिन्छु भनेको देऊ, लेखेको देऊ, देखेको देऊ। कहाँ तिमीले व्यवस्थामा के लेखेका छौ, यहाँ के देखेका छौ, यो कुराको कार्यान्वयन होस्, हामीले यो कुरा भनेका छौँ। अहिले प्रत्येक जिल्लाबाट हामीले सचेत गराएका छौँ, हामी देशैभरिबाट यो कुरालाई सचेत गराइरहेका छौँ। मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु। मेरो मित्र मिलनजीले यहाँ एउटा अभ्यास गरिरहनु भएको छ, पछिल्लो युवा पुस्ताहरू यो एउटा समाज जागरणको विभिन्न अभियानहरूमा खटिरहनु भएको छ। म मिलनजी मार्फत यहाँका युवामा हाम्रो साबेतिरबाट पनि साथीहरू आउनु भएको छ, राजेन्द्रजीहरू, उहाँहरू सबैजना साथीहरूलाई पनि मेरो अनुरोध के हो भने हामी यो दलितका लागि दलित अभियानको अब देशैभरि यसका सङ्गठनहरू विस्तार हुँदैछ। देशैभरिबाट 5 लाखभन्दा बढी मान्छेहरू यो सङ्गठनमा अहिले जोडिसक्नु भएको छ। 77 जिल्लामा छरिएर रहनुभएका 60 लाखभन्दा बढी दलितहरूलाई हामीले यसमा गोलबन्द गर्ने तयारी गरिरहेका छौँ। तपाईँलाई पनि यो अभियानमा जोडिन मन छ भने यो अभियानसँग सँगै लड्नुपर्छ। अब बन्दुक उठाएर होइन, विद्रोहको आवाज उठाएर, अब कमल बजारबाट होइन, काठमाडौँको बानेश्वरबाट पनि एकचोटि दलितहरूले उठ्नुपर्ने र जुट्नुपर्ने बेलाहरू आउन सक्छ। हामीले केही समय एक युगमा एकचोटि एक एक मिलेर एक बनाऊ, दिनको एक बजे एक भन्दै गर्दा एउटा औँला ठडाएर सिंहदरबारको अगाडि उभिएको पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि अर्को चोर औँला उठाएर प्रश्न गर्नलाई एकचोटि जानुपर्छ। दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर एकचोटि दलितहरू जानुपर्छ। काङ्ग्रेस भनेर काठमाडौँ गयौँ, एमाले भनेर काठमाडौँ गयौँ, माओवादी भनेर काठमाडौँ गयौँ, अब एकचोटि दलित भनेर काठमाडौँ जानुपर्छ, दलित भनेर काठमाडौँ जानुपर्छ। सिंहदरबारलाई नजिकबाट हेर्नुपर्छ, व्यवस्थालाई नजिकबाट हेर्नुपर्छ। त्यो लडाईँको मैदान हामी तयारी गरिरहेका छौँ। त्यसैभरिका दलितहरू संसारभरि उपेक्षित उत्पीडनमा परेका यी समुदायलाई हामीले एउटा गोलबन्द गर्ने हामीले एउटा तयारी गरिरहेका छौँ। काठमाडौँमा एउटा बृहत कार्यक्रम हुने तयारी हुँदैछ। 1 लाख दलित एक युगमा एकचोटि काठमाडौँ पुग्ने त्यो तयारीहरू हामीले गरिरहेका छौँ। रात दिन भोक निन्द्रा केही नभनेर हामी यो अभियानमा जुटेका छौँ। मैले फेरि पनि भने, यहाँ कोही कसैलाई दबाउनलाई, कोही कसैलाई हेला होच्याइ गर्नलाई, कुनै पार्टीलाई गाली गर्नलाई, कुनै जातिलाई गाली गर्नलाई हामी यहाँ आएका होइनौँ। हामीलाई नछौ, हामी त त्यो खोलाको झाँक्री सर्प जस्तो हामीलाई छैनौँ भने तिम्रो रक्षा गर्छौँ, ढाडमा टेक्यौ भने फर्केर तिमीलाई ठुन्छौँ। यो कुरा बुझ्नुपर्छ यहाँको दलित। यहाँको धैर्यले पनि यो कुरा बुझ्नुपर्छ। यहाँको बाहुन छेत्री ठकुरी हाम्रा दुश्मन होइनन्, तर तिमी हाम्रो दुश्मन होइन भन्दै गर्दा हाम्रा दिदीबहिनीलाई जहाँ हात भेट्यो त्यहाँ हात हाल्ने, हाम्रा दाइभाइहरूलाई जहाँ भेट्यो त्यहाँ मारिदिने, आँखा खोजिदिने, नाक खोजिदिने, कान खोजिदिने, जाँगा तानिदिने काम गर्यो भने नि तिम्रो हातबाट काटिन्छ। कुरा विचार गर्ने नटेर्ने। यसो हेर्ने हाम्रो बाला पहिला पहिला यसो पछि आएर एउटा टोपी फालिदिन्थ्यो, उतापट्टिको एउटा बाहुनको थियो, आएर सुनकान्त के छ भने टोपी फालिदिने, हाम्रो बाबु बिचरा खोज्न जाने। अझ मैले त्यसलाई भेट्यो भने अझ चाहिँ हाम्रो नजिक पर्दैन फेरि तिनीहरू। अझ फाले अब म यसो सम्झिन्छु, यही बेलामा तेरो यसो टोपी फाले भए होइन, अहिले फेरि यो बेलामा हाम्रो टोपी फालिदिने, यसो हामी क्यारमबोर्ड हेरेर पनि आएर जाँगे तानिदिने, हाम्रा दिदीबहिनी जहाँ भेट्यो त्यहाँ हात हालिदिने, यस्ता खालका कामहरू गर्थ्यो यिनीहरू पहिला। अहिले पनि फेरि यो काम छुटिया छैन। फेरि यिनीहरू यस्ता काम गऱ्यो भने तिम्रो हात अचानक राखेर काटिन्छ, यो कुरा विचार गर्ने। हाम्रा दिदीबहिनीलाई जहाँबाट त्यहाँ बलात्कार गरेर मारिदिएका छ, हाम्रा भाइ बहिनीलाई यसै भेरीमा हिल्लाइदिएर मारिदिएका छ, किला भनेर मारे जस्तो मारिदिएका छ। फेरि पनि भनियो यो कुरा राजनीति दोस्रो कुरा हो, तर कहीँ कतैबाट फेरि पनि दलितमाथि त्यो खालको दमन हुन्छ भने गेटमा होइन पेटमा पुगेर हानिन्छ, यो कुरा विचार गर्ने। फेरि लुकेर होइन, टाढाबाट होइन। तेरो गृहमन्त्रीलाई त बाँकी राखिएको छैन, तेरो प्रधानमन्त्रीलाई बाँकी छैन, तेरो न्यायाधीश पनि बाँकी छैन। गाउँका भुसुनाहरूले न्युनो हुन्थ्यो पनि किरा फटेङ्ग्रा मरेका जस्तो हामीलाई मारेका छौ नि, तिमीलाई लिखा जुम्ना मारे जस्तो मारिन्छ, यो कुरा विचार गर्ने।
कहीँ कतै हुन्छ भने फेरि पनि भनेको कुरा के हो भने यो सबैले सुन्ने हो, मान्छे मार्न पाइँदैन। अनि यसो भन्यो भने गाउँपालिकामा नगरपालिकामा बजेट छुट्याउँदा 1.5 लाख छुट्याउने के को बजेट हो यो भन्यो भने दलित जागरणको बजेट। दलितलाई किन जागरण गर्नु पर्यो? हामीलाई मान्छे बन्न दिउँ, हामी भनिरहेका छौँ। मान्छेलाई मान्छे नदेख्ने त्यो बाहुन छेत्रीलाई मान्छे बनाउने कि हामीलाई मान्छे बनाउने? हामीलाई जागरण गर्ने कि तिनलाई जागरण गर्ने? हामीलाई पढाउने कि तिनलाई पढाउने? आफ्नो जस्तै नाक कान भएको मान्छेलाई अछुत बनाएर राख्ने। अस्ति प्रधानमन्त्रीले यही दिवसको अवसरमा स्टाटस लेख्नुभयो, रगत सबैको रातै हुन्छ, दुईटै खुट्टाले उभिने हो भनेर स्टाटस लेख्नुभयो। मैले प्रधानमन्त्री अस्ति पनि भनेको थिएँ, आज पनि भनेको कुरा के हो भने रगत मान्छेको मात्र रातो हुँदैन प्रधानमन्त्रीज्यू, रगत गोरुको पनि रातै हुन्छ, रगत भैँसीको पनि रातै हुन्छ। रातो रगत भयो भन्दैमा सबलाई गोरुले थाहा पाउँछ फेरि दायाँ हिँड्ने कि बायाँ, बायाँ हिँड्ने गोरुलाई दायाँतिर ल्याएर नार्नुहोस् त, त्यो हिँड्दै हिँड्दैन। कम्तीमा गोरुले त थाहा पाउँछ भने गोरुको जति पनि बुद्धि नभएका मान्छे प्रधानमन्त्री भन्ने हुन्छ। दुईटा खुट्टा उभिएका मान्छे सबै एकै हुन् भन्नु, दुईटा खुट्टा त कुखुरा भालेले पनि त उभिया हुन्छ त, त्यो पनि मान्छेकै दर्जामा राखिरहने त दुईटा खुट्टा उभियो भन्दैमा। त्यसैले दुई खुट्टा उभियो भन्दैमा सबै समान होइन, जुङ्गा आयो भन्दैमा सबै समान होइन। मान्छे मान्छे हो, मान्छेले मान्छेलाई मान्छेको तरिकाले देख्नुपर्छ। यो खालको विभेद गर्न पाइँदैन, यो खालको अपराध गर्न पाइँदैन। अहिले म यसो देखिया हुन्छु फेरि यहाँ यो जातीय विभेदको कार्यक्रम भन्छन्, यहाँनिर आउने सिडिओ बस्ने, यहाँ फेरि यतापट्टि फेरि डिएसपी बस्ने, यहाँ नगरपालिकाको मेयर बस्ने, यतापट्टि प्रदेशको सांसद बन्ने, बिचमा फेरि सङ्घीय सांसद बन्ने, अनि अगाडिपट्टि आएर दलितले हामीलाई मार्न छोड, हामीलाई अझै काटियो, हामीलाई अझै काम कम्मर भाँचियो भनेर गीत गाउने, यता बसेर सिडिओ ताली पिट्ने फेरि हो अब यो त अन्त्य हुनुपर्छ, हो के भने यो कसले गर्ने यो अन्त्य? नगरपालिकाले पैसा दिने र ताली पिटाउन आउने, जातीय विभेद अन्त्य गर्नुपर्छ भन्ने अगाडि मुख हिँड्ने फेरि यसो हुँदैन। यसमा के त्यो चुरोटको बाहिर झिल्लीमा उसले आउँछ नि, यो त मैले अस्ति प्रधानमन्त्रीलाई पनि त्यही भनेको थिएँ। त्यो चुरोट बाहिरपट्टि यत्रो फोक्सो कालै भएर आएको हुन्छ नि बाहिरपट्टि, चुरोट बजारमा बेचिरहने फोक्सो कालो देखाइरहने फेरि बजार चुरोट फेरि बेचेको बेचै गर्ने, फेरि रक्सी धुम्रपान स्वास्थ्यको लागि स्वास्नीको लागि हानिकारक छ भनिरहने, फेरि प्रचार गरिरहने, ए दाइ कहाँ हिँड्नुभयो चुरोट खानुहुन्न भनेर रेडियोबाट विज्ञापन पनि गरिरहने, फेरि यता चुरोट बेचेको बेचै गर्ने, यता रक्सी बेचिया बेचै गर्ने, उतापट्टि खानुहुन्न है खानुहुन्न भने के भने आयो। अनि 7 बजे जिनीहरूले मलाई त प्रेसर छ बाबु, सेतो है सेतो भन्ने, फेरि सेतो खानुपर्छ, यति म त धेरै खाने गरेको छैन, एक प्याक मात्रै, मासु पनि रातो हुन्न, मलाई सेतो चाहियो है बिचको छालाको भन्दा भित्रपट्टिको भनेर खाने, फेरि बाहुनहरूले फेरि त्यो खाने फेरि। त्यसैले दलितले के खाने के नखाने भन्ने कुरा दलितले बुझ्नुपर्छ। दलितले मासु खानु हुन्न। जुन दिन मैले दलित एक चोटा मासुमा बिक्री हुन्छन्, एक किलो रक्सीमा बिक्री हुन्छन् भन्ने सुनेको थिएँ, म रक्सी त खान्थेन। 13 वर्षको उमेरदेखि मैले मासु खान छोडेको। त्यो दिन यो दिन यिनका मासु यिनले नै खाउन् भनेर छोडिदिएको छु मैले। दलितले मासु खानुहुन्न, दलितलाई जुठो परेको छ भन्ने कुरा कोही पनि दलितले नबिर्सिनु। हामीलाई के भनेका छन्? दलितहरू एक चोटा मासु र एक किलो रक्सीमा बिक्री हुन्छ भनेका छन्। त्यही भएर यिनीहरू रातदिन थोरै पछाडि आउनुहोस्। त्यही भएर यिनीहरू रात दिन लागेका छन् भनेका छन्। ए यिनीलाई अहिले मैले यसो ठाउँहरूमा जान्छु, हिजो अस्ति त्यो बाजुरमा यसो सुन्यौँ, यो आउँछ भुगेर जान्छ, भोलि चुनाव आयो भने 1 किलो मासु र एक चोटा मासु र एक किलो रक्सीमा दलित चाहिँ बिक्री हुन्छ भनेर भनेको छ। मासु दियो भने नवराजको मुख सम्झेर जुठो परेको छ भनेर सम्झिनुहोस्। रगत रक्सी दियो भने सम्झना कामीको रगत सम्झेर खान छोड्नुहोस् दलित। रक्सी छुट्यो, मासु छुट्यो भने, पैसा छुट्यो भने, गलत लत छुट्यो भने त्यो रक्सी र मासुको लोभमा लागेको पार्टी पनि आफै छुटेर जान्छ, त्यो केही गर्नु पर्दैन। त्यसलाई त्यो डाइनी जस्तै हो, त्यो बोक्ची जस्तै हो, यति पाल्तो फालिदियो भने त्यो सकिने कुरा हो। यहाँबाट हामीले अलि हुर्र गरेर यसो गरेर अझै त हान्दा त्यो जाने कुरा हो। रक्सीको मोह छुट्यो भने, गलत कुलतको नियत छुट्यो भने यो सबै कुराहरू छुटेर जानेवाला छ। दलित यो कुरा बुझ्नुपर्छ, दलित यो कुरा मान्नुपर्छ, दलित यो कुरालाई स्वीकार्नुपर्छ। रक्सी र मासु दलितको सबैभन्दा ठुलो दुश्मन हो। खाएर बढ्ने भनेको रोग र ऋण मात्रै हो। मासु खानेले, भैँसी खानेले, गोरु खानेले, सुँगुर संसारमा सुँगुरले कहिले नुहाएको देख्नु भएको छ तपाईँले? अन्त सुँगुर खाने दिमाग कस्तो हुन्छ होला एकचोटि सम्झिनुहोस् त। त्यो भैँसीले कहिले नुहाएको साबुन स्याम्पू लगाएर नुहाएको देख्नु भएको छ? डोको डोको रगत चुहाउँदै भैँसीमा मासु घर लिएर बसेको छ। 3 दिनसम्म त्यो मासु लहरा बनाएर सुकाउनलाई हैरान छ। पहिला पहिला हाम्रो त्यो दसैँमा 3जना मान्छे त 3 दिनसम्म त्यो लहरा बनाएको छ, कुरेर बसेको छ गोठमा, त्यो रातभरि त्यो सुकुटी बनाउने। 13 दिनसम्म 14 दिनसम्म खाइरहने भन्ने हुन्छ। अरू काम सकाएर बम्बई पुगिसके, अरू कहाँ पुगिसके, हामी यति मासु त बाँकी होला नि भनेर ससुराली गएको हाम्रो बा पनि बसिरहने त्यो मासुको आशाले। यति बिहानको त होला नि माइजूले राखिदिनु भयो होला नि भनेर यति एक गिलासको आशाले त्यो साँझसम्म पनि बसिरहने फेरि। त्यो कुरा छोड्नुपर्छ। बा रक्सी खाएर पछाडि परेका हुन् भने छोराले बाको बोतल समाउने होइन, त्यो बा हिँड्ने बाटो हिँड्ने होइन, छोराले त्यो कुरा छोड्नुपर्छ। बा मासु खाएर पछाडि परेका हुन् भने दिनभरि भारी बोकै साँझ जाने बेला 1 किलो ब्रोइलर मासु बोकाएर तुर्नु तुर्नु झुन्डाउँदै हिँडेको छ। त्यही मासु खाएर जिन्दगी सकिया छ, त्यही रक्सी खाएर इज्जत सकिया छ, त्यही रक्सी खाएर हाम्रो संसार ध्वस्त भएको छ। अनि भोलिको छोराछोरीलाई के गराउने हो हामीले? आजको सिपाही भोलि हलदार बनेर घर आउँछ, आजको खलासी भोलि ड्राइभर बनेर घर आउँछ, आजको दलित भोलि के भएर आउँछ घर? कहाँ गएर आउँछ दलित? थपक्कै बसेको छ। यहाँका यति महिला दिदीबहिनीहरू यहाँ बस्नु भएको छ, कम्तीमा 40-50 हजार रुपियाँ ऋण नलागेको यहाँ जनप्रतिनिधिलाई पनि लगाएको छु। यो 40-50 हजार रुपियाँ ऋण नलागेको, ऋण नखाएको कोही पनि महिला दिदी पनि यहाँ बाँकी छैन।
सहकारी वित्तीय संस्थाको आमा समूह बनाएर चाहिँ पैसा दिन्छ। त्यो समूहले लोग्ने मान्छेलाई दिन्न पऱ्यो, तपाईँ हामीलाई पैसा दिन्न पऱ्यो। ती महिलाहरूलाई जम्मा गरेर पैसा राखिदियो, 50,000 10,000 20,000 ऋण लगानी गर्यो, ब्याजको स्याज, स्याजको प्याज, प्याजका पत्ता, धनियाँका पत्ता, लसुनका पत्ता, बाख्राका पाठा, कुखुराका चल्ला सारा लिएर उठाएर लिएर भाग्छन्। बिहानै उठेर माथिबाट सहकारीको मान्छे आयो, वित्तीय संस्थाको मान्छे आयो भनेर आमा छैन भनै भनेर खाटमुनि लुक्नुपर्छ। माथिबाट त्यो सहकारीको मान्छे आउन देख्दा बित्तिकै डोको समातेर तापा ताप भागा भाग्छ हाम्रा दिदीबहिनीले। स्वास्नीलाई सहकारीमा राख्ने, समूहमा राख्ने, पैसा निकाल्न लाउने, त्यही पैसाले रक्सी र मासु ल्याउने, खाने, फेरि स्वास्नी पिट्ने, त्यही सहकारीसँग पहिले जा भनेर फेरि स्वास्नीलाई पिटेर लहर्ने। फेरि अस्ति सुर्खेतमा त यसो घटना मलाई लोग्ने पिट्यो, किन पिट्यो? त्यो सहकारी मान्छे त्यहीसँग पहिले जा भनेर घिच्याएर फेरि स्वास्नी पिट्यो। स्वास्नी धरौटी राखेर पैसा निकालेर त्यसले रक्सी खाएर फेरि स्वास्नी पिट्ने भन्ने हुन्छ। पिट्ने पनि कसलाई हो भन्ने थाहा पाउनुपर्छ फेरि दलित। घर झाँड खाएर स्वास्नीसँग लड्नुभन्दा चोकमा गएर सामन्तीसँग लड्यो भने त शहीद भयो भने पनि कम्तीमा चोकमा त पालो आउँदो रहेछ नि त दलित। यो बाहुन बुद्धि भने यही हो। अस्ति एउटा प्रेम आचार्य भन्ने एउटा बाहुनलाई ऋण लाग्यो, यो सुन्नुपर्छ दलित। यो बाहुन बुद्धि भने क्या हो? म सबै ठाउँमा पुगेको बेला भन्छु बाहुन बुद्धि लाउनुहोस्, बाहुन बुद्धि लाउनुहोस्। त्यसलाई 50 लाख रुपियाँ ऋण लाग्यो, त्यो मान्छे काठमाडौँ गयो, त्यो संसद भवनको सांसदको अगाडिपट्टि गएर त्यसले एक बोतल पोटल टाउका खनाएर लौ मलाई ऋण लाग्यो भनेर चिच्चाएर कराएर मऱ्यो त्यो मान्छे। 50 लाख रुपियाँ ऋण लागेको थियो, त्यो मान्छेलाई 2 करोड 2.5 करोड रुपियाँ पैसा उठ्यो। 50 लाख रुपियाँ ऋण तिरेर 2 करोड काठमाडौँमा घर किनेर ती जान केटाकेटीहरू बसे काठमाडौँ। त्यही बिचमा दैलेखमा एकजना वीरबहादुर विक नाम गरेको मान्छेलाई ऋण लाग्यो, दिउँसो पुलिसले लगेर थुनिदियो, साँझ गएर घर स्वास्नीको पेटीकोटमा पासो लाएर मर्यो। हामीलाई फोन आयो कात्रो किन्ने पैसा छैन भनेर। पछि हामीले कात्रो किन्ने पैसा पठाइदिउँ र त्यसले सोधगति लिएर पठाइदियो। हो बाहुनले थाहा पाउँछ कता फर्केर मर्ने भनेर पनि थाहा पाउँछ क्या बाहुनले पनि। मर्नै त्यो त त्यो पनि बजार आएर लौ मलाई ऋण लाग्यो भनेर मरे भयो त कम्तीमा कात्रो किन्ने पैसा त छिमेकीलाई हालिदिन्थ्यो। यही हो बाहुन बुद्धि भने। बाहुनले कता फर्केर बाँच्ने, कता फर्केर नाच्ने, कता फर्केर मर्ने भन्ने सबै थाहा पाउँछ त। मर्नै छ भने किन घरमा गएर मर्ने त, म चोकमै गएर मर्छु भनेर ऋण लाग्यो भनेर चिच्चाएर चाहिँ कराएर चाहिँ बिच बाटोमा आएर मर्यो। यो बुद्धि दलितले पनि लाउनुपर्छ। लड्ने कोसँग हो, भिड्ने कोसँग हो, बोल्ने कोसँग हो, हामीले लड्नुपर्ने कोसँग हो, उठाउनु पर्ने कुरा के हो भन्ने कुरा यो कुरा सबै दलितहरूले बुझ्नुपर्छ। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। विषयवस्तु खासै केही पनि छैन, हामीले भन्नुपर्ने साँच्चै नयाँ केही पनि छैन। घन घटेर बञ्चरो, ढुङ्गा घटेर लोहोरो भएर बस्नुभएको तपाईँ पिरै पिरको पहाडलाई थिचिएर आँखी भौँदेखि कपालको रौँ फुलाएर बस्नुभएको मेरो बाहरूलाई पिर के हो हामीले सुनाउनु पर्दैन। दुःखै दुःखले च्यापिएर सुत्केरोमा एक गिलास ज्वानोको झोल, एक मुठी ज्वानोको झोल खान पाएको भए अलि सास आउँथ्यो भनेर बसेका मेरा आमाहरूलाई दुःख के हो भनेर मैले भनिरहनु पर्दैन। त्यो घृणा र पीडा के कति छ, अनुहार कसरी चाउरी पर्यो, उमेरमै कसरी अनुहारै कालो भएर आयो, त्यो पीर र व्यथाले कति च्यापेको छ, तिम्रो अनुहार हेर्दा मैले बुझिसकेको छु, तिमीले मलाई छुट्टै भन्नु पर्दैन। त्यो झापामा गीत आए पनि, कञ्चनपुरमा गीत आए पनि, त्यो दैलेखमा भैली भने पनि, अछाममा भैली भने पनि, भैली भन्ने तरिका, भट्याउने तरिका आफ्नो आफ्नै होला, भैली सबैको एउटै। तपाईँले भोगेको पीर, मैले भोगेको पीर, तिमी प्रत्येकको गर्भमा मैले बास गरेको छु, प्रत्येक आमाहरूको गर्भमा मैले बास गर्ने मौका पाएको छु। ठाउँ नपुगेर हामी फरक फरक धेरै आमाको गर्भबाट जन्मिएका छौँ। गर्भ र वर्गको यो रगतको पीडा तिम्रो र मेरो मनमा एउटै घन्किरहेको छ, एउटै गुन्जिरहेको छ। काठमाडौँको माइतीघर मण्डलामा रात दिन भोक निद्रा केही नभनेर हात खुट्टामा 5 किलोको नेल लगाएर सडकमा उभिएर दलितलाई खै भन्दै गर्दा, यो रातिको समयमा मेरो भिडियो हेर्दै गर्दा र भिडियोलाई सिरानीमा हालेर, मोबाइल सिरानीमा हालेर सुत्दै गर्दा आकाशतिर दम्लेको हात जोडेर मेरो सत्यको लडाइँमा लागेको भाइलाई केही नहोस्, मेरो छोरा सत्यको बाटोमा छ, यसले हिँडेको सबै बाटोहरू खुल्योस्, हिँड्दाखेरि ठेस नलागोस्, मर्दाखेरि केस नझरोस् भनेर मेरो आमा बाउहरूले आशीर्वाद दिनुभयो। मेरा भाइहरूले यहाँबाट ठिक छ भन्नुभयो, हामीले आन्दोलन गरेका थियौँ, तपाईँले यहाँबाट ठिक छ भन्नुभयो, तपाईँले गर्नुपर्छ भन्नुभयो, तपाईँले लड्नुपर्छ भन्नुभयो। तिमी आमाले गरेको प्रार्थनाले ममा त्यो शक्ति प्राप्त भएको छ, तिमी बाले दिएको आशीर्वादले हामीलाई त्यो ऊर्जा प्राप्त भएको छ। आज तिमीलाई नजिकबाट हेर्न पाइयो, आज तिमीलाई नजिकबाट देख्न पाइयो, यत्र युवा साथीहरूलाई नजिकबाट हेर्न पाइयो, तिम्रो मनको कुरा सुन्न पाइयो, तिमीलाई नजिकबाट देख्न पाइयो। आज तिम्रो यो उपस्थितिले, मेरा आमा बाउको यो उपस्थितिले, मेरा साथी सङ्गीको यो उपस्थितिले थप एउटा उत्साह प्राप्त भएको छ। दलित आन्दोलन झुक्दैन, दलित आन्दोलन भाग्दैन। हावाको गाछलाई पानीसँग निलेर, आकाश ओढेर, धरती ओछ्याएर एक मुठी सास र एक थोपा रगत रहन्जेल हामी मर्न तयार हुनेछौँ, हामी शहीद बन्न तयार हुनेछौँ, मर्न तयार हुने छैनौँ, हामी बाँचिन तयार हुनेछौँ, झुक्न तयार हुने छैनौँ। एउटा संकल्प गरेर यो आन्दोलनमा लागेका छौँ। मैले फेरि पनि भने, यो आन्दोलन कसैको विरुद्धमा होइन। साझा काङ्ग्रेसका साथीहरूले फोन गरेर सोधे भने, एमालेका साथीहरूले फोन गरेर सोधे भने, साझा माओवादीका साथीहरूले फोन गरेर सोधे भने, हामी माइत गएको हो, हामी घर छोडेका छैनौँ भनेर तपाईँले भन्नुहोला। पहिलो जानु भनेको माइतीसँग डिभोर्स गर्नु होइन। उमेर पुगेपछि छोरी चेली पहिलो जान पाइन्छ, तर अघि पछि तिमी मेरै हौ भन्ने, तिमी त मेरै हौ प्यारी भन्ने, तिजहाँ पनि माइत जाने बेला फेरि विचार गर है, फेरि विचार गर, पर्सि दरखानेको भोलिपल्ट भएन भने विचार गर भन्ने हो र यसरी थ्रेट दिने हो भने त्यो लोग्ने कस्तो लोग्ने हो भनेर बुझ्नुपर्छ। अघि पछि काङ्ग्रेस दलितको हो भन्ने, एमाले त हामी त तिम्रै त हौँ त, सबै त तिम्रो हो त, यति बजारको घर त मेरो हो भन्ने, ओ तलको खेलाखेल तिम्रो, यति बजारको घर त मेरो हो भन्ने, अघि पछि माओवादी भनेकै दलितको हो भन्ने, तर दलितको लागि बोल्दै गर्दा फेरि जातको कुरा गर्ने कमरेड तपाईँ क्रान्तिकारी भएर बजारमा काठमाडौँमा घर ठडाइरहने, तपाईँका बजारका घरका तलामाथि तला थपिँदै जाने, तर हाम्रा ऋणमाथि ऋण थपिँदै जान्छ भने एकचोटि यो बारेमा छलफल गर्नुपर्छ। थारू कसरी मिलेर बसेका छन्, मधेसीहरूले कसरी मिलेर एउटा राजनीति गरेका छन्, यो कुरा यहाँका दलितले पनि बुझ्नुपर्छ। अब यो संसारभरि छरिएर बसेका दलितहरूले पनि यो कुरा बुझ्नुपर्छ। मान्छेहरू मलाई आरोप लाउने गर्छन्, एक चोटका मासु र एक गिलास रक्सीमा बिक्री हुने दलित बालुवाको मुठी पर्दैन, दलितको एकता हुन्न भनेर हामीलाई खिस्टी टिप्पणी गर्छन् बजारमा। मैले जवाबमा भनेको छु, अब बालुवाको मुठी पर्छ, दलितको एकता हुन्छ। एउटा गहिरो खाल्डो खनेर त्यहाँ बालुवा हाल्ने हो, त्यहाँ सिमेन्ट हाल्ने हो, त्यहाँ गिट्टी हाल्ने हो, दुई चारवटा फलामका रडहरू हालेर इतिहासमा नढल्ने एउटा पर्खाल बन्दैछ दलित। दलित जाग्दै जाग्दैन, जाग्यो भने भाग्दै भाग्दैन भन्ने एउटा सन्देश दिनुपर्ने बेला आएको छ। कसैको विरोध गर्न आएको होइन, हामीले कसैको विरोध गरेका होइन, हामीले कसैलाई धारे हात लागेको होइन, हामीले कसैलाई पनि विरोध गरेका छैनौँ, तर हामी माथिको अन्याय र अत्याचार यो कुरा सह्य हुँदैन भनेका हौँ। यो कमल बजारको मञ्चदेखि काठमाडौँको बानेश्वरसम्मको मञ्चमा हामीले यो कुरा हिजो पनि भनेका छौँ, यो कुरा भोलि पनि भनेछौँ। मेरो आमा तिमी मलाई आशीर्वाद देऊ, यो लडाइँ जितेर आओस् मेरो छोरो भन। आँखी माउ र कपाल गरौँ, दारी जुङ्गा सेतै फुलाएर बसेका मेरो बा तिमी मलाई आशीर्वाद देऊ, तिमीले हिँडेको बाटो बदमास छैन। मेरो बाउको शिरमा लगाएको टोपीमा तिम्रो पसिनाको दाग मात्र लागेको छ। मेरो आमाको पेटीकोटमा हामी 11 भाइ बहिनी जन्मिँदाखेरिको त्यो 11वटा रगतको टाटो भन्दा अर्को कुनै दाग लागेको छैन। मेरो आमाले कुनै बदमासी गरेको छैन, मेरो बाले कोही भ्रष्टाचार गरेको छैन। आज देश बेच्नेको नाममा दलितको नाम आउँदैन, भ्रष्टाचारी प्रधानमन्त्रीहरू घोषणा हुँदै गर्दा एउटा दलित भ्रष्टाचारी भएर आउँदैन, कोही दलित सुनको तस्करीमा लागेको छैन। इज्जत र इमानमा दलितले आफ्नो त्यो इमानका साथ दलित बसेको छ। टाउको कपालको रौ खुइलिने बेलासम्म भारी बोकेर हातमा ठेलालाई उठ्ने बेलासम्म, बन्चरो कोदालो खनेर खुट्टामा ठेला पर्ने बेलासम्म रात दिन साउको काम गरेर पनि यहाँको दलितहरूले इमान्दारितापूर्वक खाएका छन्। यो इमान्दारितालाई यसै खेर जान दिनु हुँदैन। हाम्रो रगत र पसिनाको प्रत्येक ठाउँमा प्रत्येक बस्तीहरूमा हिसाब किताब गर्नुपर्छ। यो एउटा अभियानहरू सुरुवात भइसकेको छ।